हेलो काले भाउ, हेलो कालु। कुकुर त टन्नै छ यहाँ। दादा म तल। हस्। ए कालु, कालु यहाँ टन्नै छन् यहाँ, कालै काले छन् भने। आइज भाइ जा, ओए ओए काले। अर्को फेरि यो नगोक्न यार, टाउको दुख्यो। ढ्यान।
हेलो।
दादाजी गुड मर्निङ।
भिलाग बन रहा है।
हाँ भिलाग बन रहा है, भिलाग। ल जाउँ माथि। हाम्रो बछडाहरू त फेरि यस हामीले चाबी कहाँ राखेँ? हाम्रो यो कलुवा एकदम दामी छ। यो मनाङबाट आएको होइन त? यो मनाङबाट आएको, यो प्योर भोटेको बवाल। अहिले त अझ बुढो भयो होइन?
ठ्याक्कै।
कस्तो दामी मुख के दामी छ। अघि घाम चर्केको थिएन, अहिले घाम पो चर्क्यो।
के?
म अझ हिरो नलाइकन यहाँ साइडमा लिएर आएको कि यो मान्छे त के छ वा। यहाँ आएपछि सबभन्दा मलाई बेस्ट लागिन्छ के भन्दाखेरि this one. यस्तो बवाल छ कि दाइको गार्डन होइन, सबतिर बवाल छ कि दाइले सब चिज यो मेन्टेन गरेर राख्नुभएको छ गार्डनहरूमा होइन। सबभन्दा बेस्ट पार्ट के मेरो यहाँ चाहिँ सबभन्दा माथि पनि छ अझै होइन। अझ माथि त अझ इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि अहिले देखिएर रहन्छ त्यहाँबाट देख्दै
के चाहिँ काग?
तपाईँले वाइल्ड चिज पालेर राख्नु भएको छ नि, दाइले काग पालेर राख्नु भएको छ यहाँ।
ए, काग उडेछ अहिले चर्न गएको।
उ त्यहाँनिर ए यहाँ यो बोटमा बस्छ होइन, यो बोटमा, तर के अरे मान्छेसँग रत्तिने के काग त्यस्तो छ, दामी छ। खै नक्कली, ए नक्कली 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 मेरो नक्कली, यहाँ नक्कली यस्तो चाहिँ यस्तो। ल गाइस यो एकछिनमा है त गाइस खाना खाइयो होइन। अब दादा हामी निस्किन्छौँ एकछिन त्यहाँ माथि सर रमाइलो छ त्यहाँ माथि बसेर टक्कै शीतलमा कफी खाँदै होइन, मस्त गफ गर्दै गर्नलाई। अब दाइ र हामी चाहिँ यहाँबाट निस्किन लागेको। दाइ एनिथिङ एल्स केही झिक्नु छ? दाइ के सल्लाहको बोन्साई दाइको यहाँ स्टेप स्टेपमा टक्क।
हस्पिटल गएको छैन?
यो सबको श्रेय जान्छ उहाँलाई।
के भने
दाइ रेडी हुनु हुँदैछ। अब यहाँबाट टक्क माथि यहाँ कोलोनी जाने। गाइस लाफिङ बुद्ध ल हेर, दाइको यहाँ प्रकृतिले भरिपूर्णै छ कि, एकदम नेचर प्रेमी मान्छे दाइ पनि होइन। यस्तो दामी बनाउनु भएको छ सर, सबैतिर रुखै रुख, प्लान्टै प्लान्ट, हरियाली हरियाली, गजब छ। ओहो, हामी अब निस्किन लाग्यौँ यहाँबाट। ओहो सन्तोषी माता, सन्तोष यता भित्र हालिदिउँ, पख्नु भित्र हाल्नु, म हालिदिउँ पख्नु। ल हाम्रो यहाँका टोलका सबैजना सेक्युरिटी गार्डहरू, सानो बानो सेक्युरिटी गार्ड सबै।
सानबानहरू।
ओ हेलो कलुवा, ल भागा भाग। उहाँ हुनुहुन्छ हाम्रो सन्तोषजी, नमस्कार हजुर। के छ यार?
कहाँ जाने त हामी?
हँ?
कहाँ जानु ला?
अनि आज मेकअप गरेको अरे?
के गर्नु आज? नगरी पनि गरे भन्दा कम छ त। होइन त,
त्यही त
होइन कि म मेकअप गरेको आज गरेर रहेछ नि त।
गरेर हुन्छ।
अँ स्किन मात्रै ला होला होला होला, सनस्क्रिन मात्रै होइन त।
गरे ठिक छ नि, के गर्नु? त्यही भएर त्यस्तो बच्चा छाला हेर्नु
अँ मेरो त हेर यहाँ यस्तो
हाम्रो दुइटा हिरो
आफ्नै बाटो हो त्यही बिचरा होला नि। त्यति मात्रै घरमा अहिले घर छ होला, अनि जग्गा एक्स्ट्रा छ, के गर्नु, गार्डनमा जाने भन्नु पऱ्यो है। बोलबम जाने हो नि त, बोलबमको लागि लिएको हो कि यो।
ए त्यही भएर हो। अन्त कहाँ गलबन्दी हाल्यो नि त यस्तो भनिरहेको।
कुरो बुझ्दैन। हाम्रो चाहिँ यहाँनिर टक्क बस्ने कफी खाने ठाउँ हो कि होइन। यहाँ टक्क बाँसघारी छ, यहाँ मुनि टक्क यहाँ कुर्सी सुर्सी लायो बस्यो, अँ कफी टक्क ततायो, कफी खायो होइन, कस्तो मजा आउँछ, आनन्दको हावाहरू चलिरहेको हुन्छ होइन।
कफी पीते हैं। यो हरिदिएको बेलामा त
म ठिकै त छु।
केही छैन, ठिक छ त, बल छ त होइन।
म यसलाई हरिपूजा भन्छ नो।
अनि त्यो के दोहोरी गाउने बेलामा बजाउने हो?
ए के छ, ठिक छ, भाग्यो।
कसरी बजाउँछ बजाउ त?
ल अहिले आऊ। चट्ट यहाँ आयो, मस्त कफी खायो, कति आनन्द आउँछ, हावा मस्त चल्छ गर्मीमा, यति रमाइलो छ कि आनन्द छ।
आनन्दको आँखा त अर्कै छ नि त फेरि।
कहाँ आँखा? ए होइन त्यस्तो, ए
आँखा त्यसो पर्नु त आनन्द अर्कैको आनन्द हो त।
आनन्द भन्ने चिज चाहिँ यस्तो हो कि, यस्तो हो कि आनन्द। जे जेको तिम्रो भ्यूको आनन्द होस्, चाहे तिमीले सोचेको आनन्द होस् होइन, एकदम आँखा यस्तै हुने हो कि।
आनन्दमा आँखा चाहिँ त्यो नौरस के नौरस यो थाहै छैन।
अँ हौ नौरस त तिमीलाई थाहै छैन।
ए ऱ्याप हान्नु पऱ्यो ल, एउटा ऱ्याप हान त ल।
ए ल एउटा 2 3 गो।
जो गर्नुपर्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ।
अलिअलि यता यता अलि यता अगेन अगेन अगेन
मेरो बा
यसो गर, लाउड लाउड।
ल। त्यो ल्या आफूले म समातिदिन्छु। अनि ह्यान्डको ऊ पनि पोस्चरहरू पनि है।
अँ
हात पनि दिनु पऱ्यो, हुबाउ पनि दिनु पऱ्यो क्या।
ल ल 1 2 3 यता हेरेर
अँ
बरु अगाडि जा यहाँ,
है, यता हेरेर ल। 1 2 3 गो।
जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ। मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ। जब हान्न थाल्छु ऱ्याप एक्कासी रगत तात्छ।
अलि एनर्जी।
मेरो बानीको सुरुवात भयो गल्ली र सडकबाट। मागिन मद्दत कसैलाई हिँड्ने म फरक बाटोमा। वान्टेडमा छ अरे मेरो नाम पत्रिकाले खबर छापेछ। त्यस्तो केही मतलब लागेन हेर्दिन समाचारमा। इन्काउन्टर हान्ने सोची खबरदार त इज्जत गर भेट्ला फेरि। मेरो ग्याङ छ नेपालभरि, म होइन त जस्तो म हुन्छु यहाँ।
अँ
सबले राम्रो व्यवहार गरी केटा सब मेरो भेटघाट छ नि। मेरो ग्याङ छ नेपालभरि, राई लिम्बू तामाङ शेर्पा नेवार धरी। मेरो म जाँदिनँ जेल, मलाई खेल्नु छैन यस्तो कबाडी सरकारी खिलाफ खेल भयो।
वा ल नाइस।
वा यो
बाबु चाहिँ भविष्यको ऱ्यापरै रहेछ, खतरा छ। फेरि आँप चाहिँ गायब होला फेरि।
भिडियो त अँ भाइ
आँप चाहिँ झ्याप होला।
ऱ्याप हान्ने चक्करमा आँप गायब।
तपाईँकोमा त आँप ननिकै छ अरे उता सुपारी आँप।
हाम्रो सुपारी आँप मजा फल्याएको छ यसपालि है,
जाने त नुलकाखमा लडबाएर खानुलाई।
अझै ती सुपारी अझै पाक्ने बेला भएको खाइसक्यो।
पाक्न थालिसक्यो। अब मेन चाहिँ के हो समस्या हो भने कुहिनी बढी सम्भावना बढी भयो कि।
त्यो सुपारी आँप पनि
सुपारी आँप पनि सबै आँप के त त्यो एरियाको के भयो भनेको त्यो बाहिरबाट सधैँ राम्रो आँप छ होइन, भित्र कुहियो कि अब त्यो कस्तो दिमाग खराब हुन्छ कि।
किरा लाग्छ नि तिनमा, किरा लाग्छ, कस्तो किरा लाग्छ। अँ
खै के भन्छ भन्छ त्यो बम्बई आँप हो कि
बम्बई
बम्बईबाट आउने बित्तिकै सबै बम्बई आँप।
आँप पनि के अरे मालदा रे के के हो कि के हो।
मालदा कुन्नी के पो सोनगाछी कुन्नी के के अनेक थरी।
छोडेकोमा
अब त्यो कसले चिन्ने अब त्यहाँ आँप हामीले चिन्ने भने त्यही के अरे सुपारी आँप
अनि के खाएको के खायो के छ के छोएको
त्यही भएर अब के हो एउटा
अनि एउटा सिन्दुरे आँप भन्ने हुन्थ्यो, त्यो त देख्नै छोडिसक्यो।
त्यही भएर अहिलेको जमानामा सबभन्दा ठिक चाहिँ eat the mango don't count the trees.
हेर्नुलाई राम्रो। अँ
जे भेट्छ दबाउ भाइ आँप। यो अङ्गुरको बोट चाहिँ दामी छ कि यहाँनिर। मैले प्लान गरेँ यो जस्तो त्यो इन्ट्री छ नि त, त्यो ठ्याक्क मेन घुम्तीबाट ठ्याक्क सक्ने त्यो इन्ट्री छ नि, त्यो इन्ट्रीमा चाहिँ साइड साइडमा यस्तो म पार उठाइदिन्छु फलामको ट्रसको, अनि त्यहाँ लगाइदिने कि दुई चारवटा बोट, अनि झपक्क माथिबाट इन्ट्रीमै अङ्गुरै अङ्गुर झुन्डिरहेको कि। अनि त्यसमा त्यो बरु उसले त बिगार गर्दैन होला नि अङ्गुरलाई, त्यो के अरे त्यो निलो के अपराजिता, अर्को फुलहरू चाहिँ खाइदिन्छ होइन।
अङ्गुर चाहिँ लायो हुन्छ।
अपराजिताको लहरा जस्तो मसिनो हुने भएर त्यसले नगर लागि बिगार्न त्यो बिच बिचमा हालिदिने, फुल पनि हुन्छ।
गर्दैन गर्दैन।
यस्तो ठाउँमा त हुन्छ
तेरे संग प्यार में नहीं जोड़ना
प्यार में भन्दै अनि गुँरास नानी जस्तै जहाँ जहाँ भेटौँगी वही डस दूंगी भन्ने।
ए टुङ्गी।
तर त्यो अलिक गुराँसको त्यो भिडियो चाहिँ राम्रो भएको छ है।
भ्यू चाहिँ राम्रो गएको छ, गीत चाहिँ त्यस्तै हो।
होइन होइन, त्यसको त्यो गीत पनि अब गीत राम्रो भनेर गीत राम्रो पनि होइन होइन।
गीत चाहिँ त्यस्तो हो, सबैले हेरिदियो के छ भनेर।
त्यो अब त के हो भने त्यसको त्यो भाइब राम्रो हो के।
इम्पावरमेन्ट चाहिँ राम्रो भयो मतलब।
त्यो उनीहरूको कोलाबमा चाहिँ जुन यो किसिमको भाइब थियो नि, भावना के हो, त्यो चाहिँ एकदमै राम्रो के।
हो, पोजिटिभ चिज आउँछ, हो त्यो चाहिँ राम्रो हो।
अब गुँरास नानीलाई लिएर बनाउँदाखेरि होइन, अब सिजन बानिया जस्तो मान्छेले अथवा दुर्गेश थापा चल्या जस्तो मान्छेले उसले त जसलाई पनि नचाउन सक्छ नि होइन।
हो।
र गुँरास नानीलाई यति ट्रोल भएको केटी हो कि होइन, यति मान्छेहरूले उसलाई यति नराम्रोसँग ट्रोल गरे हो होइन, उसको त्यो एकदम मिम्सहरू बनाउने त्यस्तो गरिराखेको हो नि त। तर त्यसलाई एकदम पोजिटिभ उसमा टर्न गरिदियो कि ठ्याक्कै एकदम त्यो 360मै टर्न गरिदियो।
हो।
अब अहिले गुँरास नानीलाई माया हेर्ने दृष्टिकोण मान्छेहरूको चेन्ज भयो नि त। ए अँ
अनि हिजो भर्खर त्यो उसकै पोडकास्टमा हेर्नु न, ताराजङकै पोडकास्ट हेर्नुभयो आछ हेर्नु, त्यसमा
आएको थियो
ए गुराँस आएको छ है।
पनि गुँरास नानीको कति कुराहरू अब उसको ओरिजिनल नाम पनि कसैलाई थाहा छैन नि त होइन, के राई भनेर ग्रीष्म राई
हो हो। ए त्यो कोभिडको बेलामा त झन् एकदम मान्छेहरू फ्रस्ट्रेसनमा छ होइन, एकदमै के छ।
रहेछ।
अनि के कुरा गर्दा मान्छे हाँस्छ त होइन भनेर, अनि कुन कुराहरूले मान्छेलाई झन् बढी हिट गर्छ त्यस्तो कुराहरू गर्दाखेरि अनि तपाईँलाई गालीको कुनै केही हुँदैन, त्यस्तो गालीहरू त्यस्तोहरू सुन्न थाल्यो भने त यस्तो गर्नै सकिँदैन नि होइन, त्यो केही फरक पर्दैन त्यस्तो भनेर भने त्यसले त्यो सुनेको भइदिए त डिप्रेसनमा जान्थ्यो होला कुनै के गर्दा अहिले।
अनि उसले कमेन्ट हेर्थ्यो होला नि होइन, तर उसले त्योलाई इग्नोर गरे हो नि त।
मलाई चाहिँ एकदमै त्यो पहिलेदेखि फेरि त्यहाँ एउटाले चाहिँ के भनेको थाहा छ, केटा मान्छेहरूले चाहिँ जम्मै पोजिटिभ, प्राय पोजिटिभ कमेन्ट गरिराखेको हुन्छ नि, केटीहरूले नै बढी नेगेटिभ कमेन्ट गरेको हुन्छ क्या। त्यो कमेन्टमै एउटाले कमेन्ट गरेको छ क्या, उसको मिम बनाउनेहरू म्याक्सिमम् केटी मान्छेहरू छ अरे क्या होइन। त्यो मान्छेलाई ट्रोल गर्ने, मान्छेलाई मिम बनाउने होइन, मान्छेलाई उडाउने होइन, त्यो रूप त कसैको बसमा हुँदैन नि। तिमी यस्तो रूपमा जन्मिएको छौ, ऊ त्यस्तो रूपमा जन्मिएको छौ, त्यस्तो हामी को हो र होइन जजमेन्ट गर्ने, अब यो त राम्रो त नराम्रो भन्ने त्यो गर्ने त्यो मिल्दैन होइन।
होइन, त्यो कुराले कसैलाई जजमेन्ट गर्ने हुँदैन, त्यही भने।
हुँदैन, त्यो कुराले कसैलाई हेप्नु पनि हुँदैन, कसैलाई दुःख
अनि अर्को कुरा उसले त नग्न भएर अरू जस्तो नग्न भएर त गरेको छैन नि त, उसले त कमेडी गरिरहेछ, राम्रो हँसाइरहेछ मान्छेलाई, जेसुकै होस् मान्छे उसलाई हेरेर हाँसिरहेछ नि त होइन।
छैन छैन।
एउटा उसले हाम्रो सिजनले पनि त्यो भनेको थियो त्यो के अरे उमै एउटा त्यही कोभिडको बेलामा नि ऊ रिफ्रेसै भयो अरे कि गुँरास नानीको त्यो कन्टेन्ट हेरेर कि
हो नि,
भनेपछि त्यो लेभल मैले भन्नु खोजेँ ऊ मात्रै नभएर धेरै मान्छे भयो नि त जनताहरूमा कि उसले एटलिस्ट उसले त त्यो नग्न भएर त्यो जे पायो त्यही देखाएको त छैन नि त।
हो छैन छैन
हो त्यो चाहिँ बेटर फेरि अप्सन त्यो के अरे पक्ष हो कि उसको राम्रो, कसले के भन्छ मतलब विषय भएन।
छैन होइन, त्यस्तो नाङ्गो यता उता केही पनि छैन, त्यो राम्रो हो, तर राम्रो हो त्यो यदि उसमा अलिकति पनि नेगेटिभ भइदियो त काहीँ न काहीँ त पोखिन्छ नि त होइन, बोल्दा बोल्दै निस्किन्छ नि, छैन त्यस्तो।
हो अनि उसको बोलीमा कतिमा कन्ट्रोल पनि छ, उसले जस के बोल्नुपर्छ भन्ने उसलाई थाहा छ।
हो एकदम होइन, नलेज त अब लेभलकै छ।
मान्छेले हेर्दाखेरि त्यो ननसेन्स टाइपको सेन्सै नभए हो कि यो केटीको भने जस्तो मान्छेले कन्टेन्ट हेर्दा त्यसरी बुझ्छ होइन। उसको इन्टरभ्यूहरू हेऱ्यो भने कति कुरा जस्तो यही अहिलेको लेटेस्ट इन्टरभ्यूहरूमा छ कि त्यो एउटा सेन्स, उसको सेन्स अर्कै छ कि कुन चाहिँ लिमिटमा म बसेर बोल्नुपर्छ होइन भन्ने कुरा उसले त्यहाँ देखाइएको छ कि।
त्यो एउटा हिरोइन थियो नि, को हो त्यो, कतिको म क्रिम लाउँछु, कुनै कतिको सपिङ गर्छु, कुनै के के भन्थ्यो नि, अब त्यस्ताहरूभन्दा त त्यो त ओहो कहाँ कहाँ जाँदै मिल्दैन नि।
ए थाहा भयो होला होइन सबैलाई को हिरोइन भन्ने कुरा।
ए रेकर्ड भइरहेछ।
आजको यो भ्लग चाहिँ के हुन्छ भने गुँरास नानीको विषयमा हाम्रो एउटा रिभ्यू टाइपकै हुन्छ। गुँरास नानी प्लस हाम्रो त्यो दुर्गेश थापा र हाम्रो सिसन ब्रोको भिडियोको
अहिले त 24-25 लाख भ्यू पुगिसक्यो क्या नि त्यसको,
3 मिलियन त हिजै पुग्यो हो।
3 मिलियन पुगिसक्यो।
अर्को पटक गर्दा नि गर्दैन होला नि त
एउटा त्यो त एउटा राम्रो कोलाबोरेसन एउटा गरौँ भन्ने हिसाबमा
होइन, त्यो कोलाबोरेसनले त मान्छेहरूको एउटा अब एउटा कुरा के हुन्छ भने जस्तो सिजन बानियाको सफ्ट कर्नर के त्यो उसको हार्ट कस्तो रहेछ भन्ने पनि देखियो
म्युजिक भिडियो नगर्ने कुरो भएन।
मान्छेले हो यही कुरा नबुझेको कि दाइ, उसको पोजिटिभनेस यो हो होइन, तर मान्छेले के भन्छ हिट चल्नलाई उसलाई चल्नु परेको छ भने ऊ अलरेडी चलिरहेको मान्छे हो, दुर्गेश थापा अलरेडी चलिरहेको मान्छे हो होइन।
होइन। त्यो मान्छेहरूको आफ्नो स्तर अनुसारको सोच हो होइन, मान्छेले जति स्तर त्यो जति छ त्यति नै सोच्ने हो, तर होइन त्यो कसैले कसैको स्वार्थ ल्या होइन, त्यो कोलाबोरेसन हो एउटा, के भन्छ त्यसलाई, अब सहकर्म गरे हो होइन।
त्यो म सेन्सै अचम्म लाग्छ कि। त्यही भने हो
त्यसमा गुँरास नानी पनि नचिनिया कसैले होइन, सबैले चिनिया हो।
होइन सबैले चिने हो गुँरास नानीलाई।
दुर्गेश थापा उस्तै सबैले चिनिया हो, सिसन बानिया त सिसन बानिया नै भइहाल्यो होइन। मैले स्टार्टिङ गर्दाखेरि नै म त एकदम मन परे मान्छे, अब यसले चाहिँ केही गर्छ भन्ने जस्तो अब फिल भइरहेछ, कसैले गरिदियोस् भन्ने चाहना त हामीलाई नै भइरहेको हो नि त।
हो हो
अनि त्यो गर्दाखेरि एकदमै राम्रो। र अर्को अनि दुर्गेश थापा होइन पनि अब जे भए पनि गट्स छ नि उसमा त होइन, होइन
गर्छ। अनि उसको राम्रो पछि अरू के भने जस्तो उसले कहिले पनि म गायक हो भन्दैन, म इन्टरटेनर हो, म पर्फर्मर हो।
जे छ त्यही भन्छ क्या, जे छ त्यही भन्छ।
हो ऊ एक्ज्याक्टली हो
अनि आजभोलिका गायकहरू अब अच्छा खासा गायकहरू पनि अब त्यो अटो ट्युन नगरी गाउँदैनन् होइन, यिनीहरू त्यो 50% लिपसिङ गरेर गाइराखेका हुन्छ। अब त्यो हामीले चिनिराखेका नै हो, जानिराखेका नै हो होइन।
हुन्छ त्यही त।
अब तर उसले चाहिँ अब भन्छ म यस्तै हो भनेर, जे छ त्यही रूपमा दर्शकहरूले स्वीकारेछ भने कसलाई किन टाउको दुख्न पऱ्यो होइन।
भन्छ म हो एक्ज्याक्ट मेरो कुरा त्यही कि
तपाईँ न हाई हाई नगर्नु, बोल्नु न।
इन्फ्लुएन्सरहरूले चाहिँ
ए हाई गरिरहेको छौ तिमी
निद्रा लागिरहेको छ।
भनेपछि
क्यामेरामा?
हाम्रो कुरा त साह्रै अल्छी लाग्दो भयो कि अब उहाँलाई।
म सुतेर आएको, जुरुक्क उठेर आएको, त्यो छोडेको छैन।
ए तपाईँको धारणा राखिदिनु नि त, के छ यो विषयमा तपाईँलाई के लाग्छ, तपाईँ आफ्नो ल
तिमीलाई चाहिँ कस्तो लाग्छ त्यो?
मलाई के लाग्ने, तपाईँहरूको कुरामा पूर्ण रूपले सहमत छु, त्यही हो।
यो कोलाबोरेसनको बारेमा एउटा चिज भनिदिनु न। आमामा यो त प्रचण्ड जस्तो कुरो भइहाल्यो नि।
हाम्रो चुनाव प्रचारमा हिँडेका छौँ हामी।
के थाहा
तिम्रो पनि केही विचार राख न यार त्यो हाम्रो कोलाबोरेसनको बारेमा।
बोलिरहेको छु म अघिदेखि, सहमत जनाइरहेको छु, बोलिरहेको छु।
उहाँलाई चाहिँ बिहा गरिदिनु पर्ने हो हामीले, तपाईँ दुइटालाई,
मलाई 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 मेरो त बेलै भएको छैन नि बिहे गर्ने।
दारी फुलिसक्यो, दारी फुलिसक्यो।
धारी फुले बसैमा भने
30 वर्षभन्दा पहिला 3टा सन्तान जन्माउनु पर्ने अरे अब।
त्यो त प्रधानमन्त्रीज्यूले भन्नुभएको हो,
अनि
ए भनिसक्यो होइन त्यसले।
प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको छ 20 वर्षमा बिहा गर्ने रे होइन, 20 प्लस भएपछि बिहा गरिसक्नु पर्ने रे।
उहाँको हातमा छ कानुन। अनि
30 अगाडि दुईवटा कि तिनवटा
तिनवटा तिनवटा।
तिनवटा
सन्तान हुनपर्ने भनेर प्रधानमन्त्रीज्यूले हिजो घोषणा गर्नुभएको छ। मान्छेले जनसङ्ख्या रोक्ने चाहिँ जनसङ्ख्यालाई कसरी नियन्त्रण गर्ने त्यसमा जान्छ विश्वको लिडरहरू चाहिँ। हाम्रो लिडर चाहिँ 30 वर्षभित्र बिहे गरेर
बढाउने।
होइन होइन, तर त्यो चाहिँ गर्नै पर्ने छ।
बिहे
त्यसमा त म नि सहमत छु।
तिनवटा बच्चा जन्मिँदै 30 वर्षभित्रमा
सो what,
होइन, बिहारीहरूले नेपालमा जन्माएपछि 18 वर्षपछि नागरिकता दिने सिस्टम त
के भयो त अनि?
होइन, हुन त केही भएन।
भइहाल्यो त।
के भयो त होइन, जन्माउँदा हुन्छ, केही फरक पर्दैन।
रमाइलो गरियो, चिया खाइयो, अब आफ्नो गन्तव्यतिर लाग्नु पर्यो। दादा म अब लागेँ होइन। दादाले मेरो लागि अचार यहाँ खतरा बनाइदिनु भएको छ होइन,
खुर्सानी अचार होइन?
खुर्सानीको अचार। ल सन्तोषजी लागेँ यार है त।
ओके।
ल okay, bye bye, see you soon in another vlog.
Okay, see you soon.